आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले संसारभरिका लाखौं मानिसलाई पैसाको बारेमा सोच्ने तरिका नै बदलिदिएको छ। रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड।
हो।
हामीसँग यो किताबका केही अंश र यसमा आधारित लेखहरू छन्। आजको हाम्रो यो गहिरो छलफलको उद्देश्य भनेको यसका मुख्य विचारहरूलाई केलाउने हो।
र ती सिद्धान्तहरू हाम्रो मतलब नेपालको सन्दर्भमा कतिको सान्दर्भिक छन् भनेर बुझ्ने प्रयास गर्ने हो।
हो, यो किताब साँच्ची नै शक्तिशाली छ, किनभने यसले कुनै जटिल लगानीको सूत्र सिकाउँदैन, बरु पैसाप्रतिको हाम्रो मानसिकतालाई नै मतलब जरैदेखि हल्लाइदिन्छ।
हो, कथा एकदमै सरल छ, होइन? लेखकका दुईजना पिता थिए।
हो, एकजना उहाँका आफ्नै पिता, जो पीएचडी गरेका, उच्च शिक्षित, तर सधैँ पैसाको अभावमा जुधिरहे।
उहाँलाई लेखक पुअर ड्याड भन्छन्।
हो, पुअर ड्याड। अनि अर्का थिए उनका साथी माइकका पिता, जो स्कुलको पढाइ पूरा नगरेका, तर पछि हवाई राज्यका सबैभन्दा धनी व्यक्ति बने। उनलाई लेखक रिच ड्याड भन्छन्। र यही दुई फरक सोचले लेखकको जीवनलाई कसरी आकार दियो, त्यही नै किताबको सार हो। किताबको सबैभन्दा चर्चित भनाइ नै धनीहरू पैसाको लागि काम गर्दैनन् भन्ने हो।
हो।
साँच्ची भन्नुपर्दा मैले पहिलो पटक यो सुन्दा त मलाई यो कुरा पचाउनै गाह्रो भएको थियो।
हो, स्वाभाविक हो।
हामी सबैलाई त जागिर खानु, तलब कमाउनु भनेरै सिकाइएको छ, होइन र? यसको वास्तविक अर्थ के हो, अलि सरल भाषामा बुझाइदिनुहोस् न।
यो भनाइले पैसाप्रतिको हाम्रो सम्बन्धलाई नै उल्टाइदिन्छ। किताबमा यसलाई ऱ्याट रेस वा मुसा दौडको अवधारणाबाट बुझाइएको छ।
मुसा दौड।
हो। सोच्नुहोस् त, एक सामान्य मानिसको जीवन कस्तो हुन्छ? उनीहरू बिहान उठ्छन्, काममा जान्छन्, महिनाको अन्त्यमा तलब थाप्छन् र त्यो पैसाले घर भाडा, बिल र अरू खर्च तिर्छन्।
अनि पैसा सकिन्छ।
हो, पैसा सकिन्छ। अनि फेरि अर्को महिनाको तलबको लागि दौड सुरु हुन्छ। यो एउटा कहिल्यै नटुङ्गिने चक्र हो, जहाँ मानिसहरू डर,
पैसा नपुग्ला भन्ने डर,
र इच्छा, मतलब अझ राम्रो जीवनशैलीको इच्छाको बीचमा पिसिएका हुन्छन्।
तलब बढ्छ, तर सँगसँगै
खर्च पनि बढ्छ। गाडीको किस्ता, घरको ऋण, क्रेडिट कार्डको बिल, यो दौड कहिल्यै सकिँदैन।
तर एक मिनट रोकिनुहोस्, के यो अलि बढी सरलीकरण भएन र? एक सामान्य मानिस जसले महिनाभरि काम गरेर पनि आफ्नो परिवार पाल्न धौधौ परिरहेको छ, उसलाई तिम्रो सोच नै गलत छ भन्नु कत्तिको जायज होला? बाहिरी आर्थिक अवस्थाहरूको, जस्तै महँगी वा रोजगारीको अभावको कुनै भूमिका हुँदैन र?
तपाईँको प्रश्न एकदमै जायज छ र किताबले बाहिरी यथार्थलाई नकार्दैन। तर यसको मूल तर्क के हो भने जबसम्म हामी आफ्नो आर्थिक समस्याको दोष हाकिम, सरकार वा अर्थतन्त्रलाई दिइरहन्छौँ, तबसम्म हामी शक्तिहीन हुन्छौँ।
मतलब हामीले केही गर्न सक्दैनौँ भन्ने सोच आउँछ।
हो, परिवर्तनको सुरुवात तब हुन्छ जब हामी समस्या बाहिर होइन, आफ्नै वित्तीय ज्ञान र बानीमा छ भनेर स्वीकार्छौँ। रिच ड्याडको सन्देश भनेको आफ्नो अवस्थालाई नियन्त्रणमा लिनु हो, अरूलाई दोष दिएर बस्नु होइन।
हो, र यो कुरा लेखकले व्यवहारमै सिकेका थिए। किताबमा एउटा रमाइलो घटना छ।
त्यो कमिक बुकको घटना।
हो, जब रोबर्ट र माइक सानै थिए, उनीहरूले रिच ड्याडसँग पैसा कमाउने तरिका सिक्न चाहे।
अनि रिच ड्याडले उनीहरूलाई आफ्नो एउटा पसलमा हप्ताको 3 घण्टा प्रति घण्टा 10 सेन्टको दरले काममा लगाउनुभयो।
केही हप्तापछि रोबर्टले तलब एकदमै कम भयो भनेर गुनासो गरे।
अनि त्यसपछि रिच ड्याडले उनीहरूको तलब शून्य बनाइदिनुभयो।
सित्तैमा काम।
हो, र त्यो नै उनीहरूको जीवनको सबैभन्दा ठूलो पाठ थियो। जब उनीहरूले सित्तैमा काम गर्न थाले, उनीहरूको दिमाग तलबको लागि होइन, पैसा कमाउने अवसर खोज्नको लागि चल्न थाल्यो।
अनि उनीहरूले देखे कि पसलमा कमिक बुकहरू बिकिसकेपछि त्यसको कभर च्यातेर फ्याँकिन्थ्यो।
र बाँकी किताबहरू त्यत्तिकै खेर जान्थ्यो।
हो, उनीहरूले ती फालिने कमिक बुकहरू सित्तैमा मागे, तर एउटा शर्तमा।
कि उनीहरूले ती बेच्न पाउने छैनन्।
कस्तो चलाखी! उनीहरूले बेचेनन्, तर आफ्नो घरको खाली कोठामा एउटा पुस्तकालय खोले, जहाँ अरू बच्चाहरूले 10 सेन्ट तिरेर जति पनि कमिक पढ्न पाउँथे।
अनि उनीहरूले हप्ताको झण्डै $9.50 कमाउन थाले, त्यो पनि आफू त्यहाँ नहुँदा।
र माइकी बहिनीलाई त्यसको व्यवस्थापन गर्न हप्ताको $1 तलब दिए।
ठ्याक्कै। त्यो सानो व्यवसाय नै उनीहरूको पहिलो अनुभव थियो जहाँ उनीहरू पैसाको लागि काम गरिरहेका थिएनन्, बरु एउटा प्रणालीले, मतलब सिस्टमले उनीहरूको लागि पैसा कमाइरहेको थियो।
यही हो पैसालाई आफ्नो लागि काम लगाउने भन्ने सिद्धान्तको सार। त्यो कमिक बुकको कथाले के देखाउँछ भने अवसर चिन्न सक्नु एउटा कुरा हो, तर त्यसलाई व्यवसायमा बदल्न त पैसाको ज्ञान पनि चाहियो नि, होइन र?
हो, यहीँनिर सायद वित्तीय साक्षरताको कुरा आउँछ।
बिल्कुल।
किताबको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ यही हो। तपाईँले कति पैसा कमाउनुहुन्छ भन्ने कुराले फरक पार्दैन। तपाईँले कति पैसा जोगाउनुहुन्छ र त्यसलाई कसरी काममा लगाउनुहुन्छ भन्ने कुराले फरक पार्छ।
किताबमा सन् 1923को एउटा घटना उल्लेख छ, होइन?
शिकागोको, जहाँ विश्वका केही सबैभन्दा धनी र शक्तिशाली व्यापारीहरूको बैठक भएको थियो। तर 25 वर्षपछि तीमध्ये अधिकांश कि त टाट पल्टिए, कि जेलमा थिए, कि आत्महत्या गरे।
यो त डरलाग्दो कुरा हो। यसको मतलब पैसा कमाउने कला मात्र भएर पुग्दैन।
होइन, पुग्दैन।
त्यसलाई व्यवस्थापन गर्ने ज्ञान हुनु अनिवार्य छ।
हो। रिच ड्याड भन्नुहुन्छ, धेरै मानिसहरू सानो घरको लागि खनिने 6 इन्चको जगमा ठूलो भवन बनाउन खोज्छन् र त्यो अवश्य भट्किन्छ।
अनि वित्तीय साक्षरता भनेको त्यही बलियो जग हो।
हो, र त्यो जगको पहिलो नियम एकदमै सरल छ। सम्पत्ति, एसेट र दायित्व, लाइबिलिटी बीचको फरक बुझ्नुहोस् र सम्पत्ति किन्नुहोस्।
यो परिभाषा त किताबमा एकदमै सरल तरिकाले दिएको छ।
एकदमै सरल।
सम्पत्ति भनेको त्यो कुरा हो जसले तपाईँको गोजीमा पैसा हाल्छ र दायित्व भनेको
तपाईँको गोजीबाट पैसा निकाल्ने कुरा।
यति सरल।
सरल, तर धेरै मानिसहरू यहीँ झोक्किन्छन्। मध्यम वर्गले प्राय दायित्वलाई नै सम्पत्ति ठानिरहेको हुन्छ, जस्तै उनीहरूले किनेको महँगो घर,
जसको लागि उनीहरूले 20-30 वर्षसम्म ऋण तिर्नुपर्छ।
हो, त्यसलाई उनीहरू आफ्नो सबैभन्दा ठूलो सम्पत्ति मान्छन्। तर हरेक महिना त्यस घरले उनीहरूको गोजीबाट मर्मत, कर र किस्ताको रूपमा पैसा निकालिरहेको हुन्छ।
त्यसो भए हामीले नेपालमा धेरैले सपना देख्ने गाडीको कुरा गरौँ न त।
गरौँ।
मानिसहरू यसलाई आफ्नो प्रतिष्ठा र सम्पत्तिको रूपमा हेर्छन्, तर यो परिभाषा अनुसार पेट्रोल, मर्मत, बीमा र ऋणको किस्ता तिर्दा यो त एउटा ठूलो दायित्व पो रहेछ, होइन र?
ठ्याक्कै। यसले तपाईँको गोजीमा पैसा हाल्दैन, बरु निरन्तर निकालिरहन्छ।
हो।
यही आधारमा गरिब, मध्यम वर्ग र धनी वर्गको नगद प्रवाह, मतलब क्यास फ्लोको ढाँचा फरक हुन्छ।
कसरी?
गरिबको आम्दानी आउँछ र खर्चमा सकिन्छ। मध्यम वर्गको आम्दानी आउँछ, तर त्यो धेरैजसो घर र गाडी जस्ता दायित्वहरू तिर्नमा जान्छ।
तर धनी वर्गले?
धनी वर्गले आफ्नो आम्दानीले सम्पत्ति किन्छन्, जस्तै भाडामा आउने घर, सेयर वा कुनै व्यवसाय, अनि ती सम्पत्तिहरूले नयाँ आम्दानी सिर्जना गर्छन्।
र त्यो आम्दानीले उनीहरूको खर्च धान्छ।
हो, र बचेको पैसाले फेरि थप सम्पत्ति किनिन्छ। यो एउटा सकारात्मक चक्र हो।
यो त बुझियो, तर यहाँ एउटा व्यावहारिक प्रश्न उठ्छ। किताबमा रियल इस्टेटलाई सम्पत्तिको रूपमा देखाइएको छ, तर काठमाडौँमा एउटा फ्ल्याट किन्न पनि सर्वसाधारणको लागि लगभग असम्भव छ।
हो, त्यो त हो।
त्यसो भए आजको नेपाली युवाको लागि पहिलो सम्पत्ति के हुन सक्छ? वास्तविक विकल्पहरू के के छन्?
एकदमै महत्त्वपूर्ण प्रश्न। सम्पत्ति भनेको जग्गा वा घर मात्र होइन। आजको सन्दर्भमा नेपालमा एक युवाको लागि पहिलो सम्पत्ति सेयर बजारमा गरिएको सानो तर नियमित लगानी हुन सक्छ।
म्युचुअल फन्डहरू पनि?
हो, त्यो पनि। वा कुनै अनलाइन सिप, जस्तै ग्राफिक डिजाइन, डिजिटल मार्केटिङ वा कोडिङ सिकेर त्यसबाट आउने अतिरिक्त आम्दानी पनि एक सम्पत्ति हो।
मतलब जसले आफ्नो समय नदिँदा पनि कमाइदिइरहोस्।
हो, तपाईँको प्रत्यक्ष संलग्नता आवश्यक नपर्ने कुनै सानो व्यवसाय, जस्तै एउटा सानो ई-कमर्स स्टोर। मुख्य कुरा भनेको त्यस्तो चिज सृजना गर्नु हो जसले तपाईँ सुतिरहेको बेला पनि तपाईँको लागि थोरै भए पनि आम्दानी गरिरहोस्।
त्यसो भए जब तपाईँ आफ्नो जागिरको तलबले यस्ता साना साना सम्पत्तिहरू किन्न थाल्नुहुन्छ, तपाईँले आफ्नो जागिरको साथसाथै आफ्नो छुट्टै व्यवसाय पनि निर्माण गरिरहनुहुन्छ।
हो।
के यही हो किताबको तेस्रो पाठ, आफ्नो व्यवसायमा ध्यान दिनुहोस् को अर्थ?
हो, तपाईँले ठिक ठाउँमा जोड्नुभयो। धेरै मानिसहरू आफ्नो पेशा र आफ्नो व्यवसायलाई एउटै ठान्छन्।
किताबमा म्याकडोनल्ड्सका संस्थापक रे क्रोकको एउटा कथा छ, होइन?
छ। एकपटक उनले एमबीएका विद्यार्थीहरूलाई सोधे, "मेरो व्यवसाय के हो?"
सबैले भने ह्यामबर्गर।
तर उनले भने, "मेरो वास्तविक व्यवसाय रियल इस्टेट हो।"
वाह!
किनभने म्याकडोनल्ड्सको सफलता बर्गरमा मात्र होइन,
विश्वको सबैभन्दा मूल्यवान चोकहरूमा रहेको जग्गामा थियो।
हो। त्यसै गरी तपाईँ एक शिक्षक, इन्जिनियर वा डाक्टर हुन सक्नुहुन्छ। त्यो तपाईँको पेसा हो। तर तपाईँको व्यवसाय भनेको तपाईँको सम्पत्तिको महल हो, जसलाई तपाईँ आफ्नो पेसाबाट आएको आम्दानीले निर्माण गर्नुहुन्छ।
मतलब किताबको सन्देश जागिर छोड्नु होइन?
होइन, बिल्कुल होइन। बरु आफ्नो जागिरलाई निरन्तरता दिँदै खर्च कम गरेर बचेको पैसाले आफ्नो सम्पत्तिको महल खडा गर्नु हो।
यो एउटा ठूलो मानसिक परिवर्तन हो।
हो त।
हामीलाई म एक डाक्टर हुँ वा म एक इन्जिनियर हुँ भनेर आफ्नो पेसासँग पहिचान बनाउन सिकाइएको छ। तर यो किताबले भन्छ, त्यो त तपाईँको जागिर मात्र हो, तपाईँको व्यवसाय होइन।
तपाईँको व्यवसाय त तपाईँले जम्मा गर्नुभएको सम्पत्ति हो।
हो।
र जब तपाईँले यो सम्पत्तिको महल बनाउन थाल्नुहुन्छ, तपाईँले धनीहरूले प्रयोग गर्ने केही नियमहरू पनि सिक्नुपर्छ, खास गरी करको विषयमा।
हो, चौथो खण्डमा करको कुरा आउँछ। किताबमा भनिएको छ कि सुरुमा कर धनीहरूलाई लगाइएको थियो, तर पछि
यो मध्यम वर्गमाथि नै सबैभन्दा ठूलो भार बन्न पुग्यो।
यो कसरी हुन्छ?
यसको पछाडि कर्पोरेसन वा कम्पनीको अवधारणा छ। एक सामान्य कर्मचारीले पहिले कमाउँछ, त्यसपछि सरकारलाई कर तिर्छ र बाँकी रहेकोबाट मात्र खर्च गर्न पाउँछ।
तर धनीहरूले प्राय कम्पनी मार्फत काम गर्छन्।
र कम्पनीको नियम फरक छ।
कस्तो फरक?
कम्पनीले पहिले कमाउँछ, त्यसपछि आफ्नो सबै व्यापारिक खर्च गर्छ, जस्तै गाडी, फोन, यात्रा, र अन्तिममा बाँकी रहेको नाफामा मात्र कर तिर्छ। यो एउटा सानो तर शक्तिशाली भिन्नता हो।
त्यो त अमेरिकी सन्दर्भमा भयो। के नेपालमा पनि एउटा सानो लगानीकर्ता वा उद्यमीले कम्पनी दर्ता गरेर यस्तै किसिमको कर लाभ लिन सक्छ?
सिद्धान्त उस्तै हो, यद्यपि नियमहरू फरक हुन सक्छन्। नेपालमा पनि कम्पनीले आफ्नो व्यापारसँग सम्बन्धित खर्चहरूलाई आम्दानीबाट कटाउन पाउँछ, जसले गर्दा कर तिर्नुपर्ने रकम कम हुन्छ।
मतलब मुख्य कुरा वित्तीय साक्षरता हो।
हो, आफ्नो देशको कर कानून बुझ्नु र त्यसलाई कानूनी रूपमा आफ्नो फाइदाको लागि प्रयोग गर्नु।
खेलको नियम बुझ्नु जस्तै।
हो, र यसैसँग जोडिएको छ पाँचौं पाठ, धनीहरू पैसाको आविष्कार गर्छन्।
पैसाको आविष्कार?
यसको मतलब पैसा वास्तविक होइन, यो एउटा विचार मात्र हो। हाम्रो दिमाग नै सबैभन्दा शक्तिशाली सम्पत्ति हो।
अवसर जताततै हुन्छ, तर त्यसलाई देख्नको लागि वित्तीय ज्ञान र सृजनशीलता चाहिन्छ।
जस्तै अलेक्जेन्डर ग्राहम बेलको कथा।
उनले आफ्नो टेलिफोनको पेटेन्ट वेस्टर्न युनियनलाई $1 लाखमा बेच्न खोजेका थिए, तर उनीहरूले अस्वीकार गरे।
हो, पछि त्यही पेटेन्टबाट अरबौं डलरको AT&T company बन्यो। वेस्टर्न युनियनले एउटा अवसरलाई चिन्न सकेन।
उनीहरूले त्यो विचारको शक्ति देखेनन्।
हो। वित्तीय प्रतिभा भनेको ज्ञान, आँट र सृजनशीलताको मिश्रण हो। यसको अर्थ समस्यालाई समाधानको रूपमा हेर्नु हो। जस्तै बजार खराब भएको बेला धेरै मानिसहरू डराउँछन्।
तर चलाख व्यक्तिले त्यसलाई सस्तोमा सम्पत्ति किन्ने अवसरको रूपमा देख्छ।
यो सबै सुन्दा त राम्रो लाग्छ, तर यदि यो यति सजिलो हुन्थ्यो भने त सबैजना धनी भइहाल्थे नि।
किताबमा पक्कै पनि मानिसहरूलाई रोक्ने बाधाहरूको बारेमा पनि कुरा गरिएको होला।
अवश्य। किताबमा पाँच मुख्य बाधाहरू उल्लेख गरिएको छ। पहिलो हो डर, पैसा गुमाउने डर।
यो त स्वाभाविक नै हो।
हो, तर सत्य के हो भने कुनै पनि सफल व्यक्तिले जीवनमा कहिल्यै पैसा गुमाएको छैन भन्ने हुँदैन। जित्नेहरू हार्न डराउँदैनन्, तर हार्नेहरू हार्न यति डराउँछन् कि उनीहरूले कहिल्यै प्रयासै नै गर्दैनन्।
पैसा गुमाउने डर त स्वाभाविक नै हो, खास गरी जब तपाईँसँग धेरै पैसा हुँदैन। थोरै भएको पैसा पनि डुब्यो भने के गर्ने भन्ने चिन्ताले सताउँछ।
हो, तर रिच ड्याडको सल्लाह छ, सानोबाट सुरु गर्नुहोस्। तपाईँले हार्न सक्ने भन्दा बढी लगानी नगर्नुहोस्, तर सुरु नै नगर्नु सबभन्दा ठूलो जोखिम हो।
अनि दोस्रो बाधा?
दोस्रो बाधा हो निराशावाद, मतलब सिनिसिजम।
यो सम्भव छैन, यो त अमेरिकामा मात्र हुन्छ, यहाँ त चिनजान नभए केही हुँदैन।
हो, यस्ता विचारहरूले अवसरलाई देख्नै दिँदैन।
यो त म जताततै सुन्छु। यस्तो नकारात्मक सोचले त प्रयास गर्नु अघि नै हार खुवाइदिन्छ। अनि तेस्रो बाधा के हो?
तेस्रो हो आलस्य। तर यो हामीले सोच्ने खालको सोफामा बसेर टिभी हेर्ने आलस्य मात्र होइन। कहिलेकाहीँ व्यस्त हुनु पनि एक प्रकारको आलस्य हो।
यो त एकदमै रोचक कुरा हो। हामी व्यस्त हुनुलाई त उत्पादक हुनु ठान्छौँ। यो कसरी आलस्य भयो?
किनभने मानिसहरू आफ्नो काममा वा तत्कालका सानातिना कुरामा यति व्यस्त हुन्छन् कि उनीहरूले आफ्नो स्वास्थ्य वा आफ्नो आर्थिक भविष्य जस्ता महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनै बिर्सन्छन्।
मतलब उनीहरू आफ्नो आर्थिक अवस्थाबारे सोच्नुपर्ने समस्यालाई पन्छाउनको लागि आफूलाई व्यस्त देखाइरहेका हुन्छन्।
ठ्याक्कै।
यो त मनन गर्नुपर्ने कुरा हो। र चौथो बाधा?
चौथो हो खराब बानी, विशेष गरी आफूलाई अन्तिममा भुक्तानी गर्ने बानी।
तलब आएपछि पहिले अरूको बिल तिर्ने।
हो, पहिले घर भाडा, बिल र अरू सबैको पैसा तिर्छन् र अन्तिममा केही बच्यो भने मात्र आफ्नो लागि राख्छन्। रिच ड्याडको सल्लाह ठिक उल्टो थियो। पहिले आफूलाई भुक्तानी गर, मतलब पे योरसेल्फ फर्स्ट।
यो सुन्दा त राम्रो लाग्छ, तर व्यवहारमा कतिको सम्भव छ? यदि तलब आउने बित्तिकै लगानीमा हाल्यो भने घर भाडा र बिल तिर्ने पैसा नपुग्न सक्छ। यसले त झन तनाव बढाउँदैन र?
सुरुमा बढाउँछ, तर त्यही दबावले तपाईलाई थप आम्दानीको स्रोत खोज्न वा आफ्नो खर्चलाई रचनात्मक तरिकाले घटाउन उत्प्रेरित गर्छ।
दबावले नयाँ उपाय सोच्न बाध्य बनाउँछ?
हो, जब बिल तिर्ने दबाव हुन्छ, तपाईको दिमाग पैसा कमाउने नयाँ तरिकाहरू सोच्न बाध्य हुन्छ।
र अन्तिम बाधा?
अन्तिम बाधा हो अहंकार, आफूलाई सबै थाहा छ भन्ने सोच। जब तपाईलाई आफूलाई केही थाहा छैन भन्ने लाग्छ, तपाईले सिक्न सुरु गर्नुहुन्छ।
सिक्ने कुरामा अर्को एउटा अन्तिम तर महत्त्वपूर्ण पाठ छ। सिक्नको लागि काम गर्नुहोस्, पैसाको लागि होइन।
Work to learn, don't work for money.
हो, लेखकले जेरोक्स कम्पनीमा सेल्सको काम गरेका थिए, जबकि उनको एमबीए डिग्री थियो।
हो, र उनीसँग अझ बढी तलब आउने जागिरका अवसरहरू थिए।
तर किन गरे त?
किनभने उनी एकदमै लजालु थिए र मानिसहरूसँग कुरा गर्न वा केही बेच्न डराउँथे। उनले त्यो जागिर पैसाको लागि होइन, आफ्नो सबैभन्दा ठूलो डर अस्वीकृतिलाई जित्न र बिक्रीको कला सिक्नको लागि गरेका थिए।
सिप सिक्नको लागि।
हो, सफल हुनको लागि एउटा विषयमा मात्र विशेषज्ञ भएर पुग्दैन। बिक्री, सञ्चार, व्यवस्थापन र बजारशास्त्र जस्ता विभिन्न सिपहरूको सामान्य ज्ञान हुनु आवश्यक छ।
आजको यो छलफलबाट मैले के बुझेँ भने रिच ड्याड पुअर ड्याड कुनै लगानीको गाइडबुक होइन।
होइन।
यो त पैसा, जोखिम र जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने एउटा दर्शन हो।
दर्शनै हो।
यसका मुख्य सन्देशहरू हुन् पैसाको लागि काम गर्ने चक्रबाट बाहिर निस्केर पैसालाई आफ्नो लागि काम लगाउने प्रणाली।
सम्पत्ति र दायित्व बीचको भिन्नता बुझेर निरन्तर सम्पत्ति जम्मा गर्नु।
र जागिरको सुरक्षामा मात्र भर नपरी निरन्तर नयाँ सिपहरू सिक्दै आफ्नो वित्तीय ज्ञान बढाउनु।
एकदम सही। र अन्त्यमा म पुस्तकको त्यही शक्तिशाली विचारमा फर्कन चाहन्छु।
कुन चाहिँ?
पैसा वास्तविक होइन। यो केवल एउटा विचार हो। हाम्रो सबैभन्दा शक्तिशाली सम्पत्ति हाम्रो दिमाग हो। यदि यो सत्य हो भने श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
यदि पैसा केवल एउटा विचार हो भने हाल कुन विचारले तपाईको आर्थिक जीवनलाई चलाइरहेको छ? के त्यो डर, सुरक्षा र अभावको विचार हो वा अवसर, सृजना र प्रचुरताको? र त्यो वास्तविकता परिवर्तन गर्न तपाईले आज कुन नयाँ विचार आफ्नो दिमागमा रोप्न सक्नुहुन्छ?